दिदीबहिनीहरूले नग्न शरीर लिएर पनि घर पुगेको छ। यो खोलाले जति भएको उहाँहरूको लुङ्गी, राईहरूको परम्परा अनुसार तपाईँको ढोल झ्याम्टा समथिङ थुप्रै कुरो छ नि त्यसको, त्यसलाई अब ठान ठपाना राख्ने। अनि हाम्रो लिम्बू कल्चरको चाहिँ तपाईँको त्यो के सरप बगाउने समथिङ के के भन्दो रहेछ।
राई र लिम्बूको मात्र किन भयो?
पार्टीले मलाई विश्वास गरेर टिकट दियो भने उठ्ने हो मैले मेरो खुट्टालाई उठाएर मेरो जिउलाई बोकेर उठ्ने होइन। पार्टीले मलाई विश्वास गर्छ चाहिँ दार्चुला पार्ट 2 भनेर पनि लेख्नुपर्छ भनेर भन्नुभएको छ। सायद यो दार्चुला पार्ट 2 कै नाममा आउँछ होला सर।
शिक्षा, स्वास्थ्य।
हजुर, म इनकेस 4 नम्बरको वार्ड अध्यक्ष भइनँ भने त्यो वार्ड अध्यक्षले ढुङ्गा बोक्नुपर्छ। यदि त्यो वार्ड अध्यक्षले ढुङ्गा बोकेन भने त्यसलाई म 5 वर्षमा दुःख दिन्छु, ठुलो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मैले 4 नम्बर जितेर जाँदाखेरि नगरको अध्यक्ष चाहिँ मेयर चाहिँ जितेन भने त्यहाँ मेरो काम केही पनि छैन
महानुभावहरू नमस्कार सम्पूर्णलाई। यति बेला म सेउती खोला जुवाने खोलाको यो पुलमा आइरहेको छु। यो पुल निकै मेहनतले बनेको छ, धेरै मेहनत लागेको छ। यति बेला भने यहाँनिर सिलाम साक्ना र सानो फोटो खिच्दाखेरि आउने खालको धनुष बाण पनि तयार पारिएको रहेछ। किन भन्दाखेरि धनुष बाण साइडमा राखिएको छ, तीरहरू पनि यसरी बनाइएको छ, तर यो सेप टाढोबाट हेर्दाखेरि देखिँदैन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ बिचमा उहाँहरूले यसरी चाहिँ प्रतिस्थापन गर्नुभएको रहेछ। यहाँनिर देख्न सकिन्छ तिर बिचमा र सिलाम सागमा आकर्षक छ। यो तिर यसरी बनाइएको छ, अलिकति लामो बनाएको भए पनि हुन्थ्यो होला जस्तो लाग्छ मलाई जहाँसम्म। अब यसलाई छोटो नै बनाइएको छ, के छ यसको इन्जिनियरिङको पाटो यो म बुझ्नेछु।
भन्ने नै मेरो सोच हो। र अब ढिलो छिटो जहिले भए पनि हामी त्यो गरिहाल्छौँ। अहिले हामी ढुक्का छौँ। किन ढुक्का छौँ भन्दाखेरि 1-2-3 दिन चाहिँ हामी आत्यौँ पनि, अब छिटो गर्नुपर्छ, रिबन काटेर मान्यज्यू काठमाडौँ जान्छ भन्ने खालको कुरो पनि एक प्रकारको आयो। आएपछि मैले धन सरलाई पनि निकै तताएँ। तताइसकेपछि फेरि ठ्याक्कै हिजो अस्तिको त्यो जोरसखको कार्यक्रम याक्खा भवनकोले त्यहाँ ठ्याक्कै भन्नुभयो सबै सकेर गरौँ भनेपछि मलाई पनि आनन्द भयो। त्यहाँ पछाडि बिस्तारै, अब बिस्तारै भन्दा पनि कामको रफ्तार छ, अब जति सके छिटो सकेर हामीले पनि सङ्गठन विस्तारमा जानु छ। अब गाउँ छिर्नु छ, चुनाव आएको छ, अब जसले जे भने पनि आफ्नो पार्टीले जिताउनुपर्छ, जित्नुपर्छ भन्ने नै सबैलाई लाग्नुपर्छ। र स्थानीयसँग गएर हामीले सोध्छौँ र स्थानीयले के भन्छ, अब त हिजो जस्तो त्यो मलाई यति विकास गरेर मलाई भोट दिनुहोस् भन्ने होइन। अब त के ट्रेन्ड चल्यो भन्दाखेरि गाउँका जनताले कसलाई भोट दिने र कस्तो खालको विकास गर्ने भन्ने खालको कुरामा चाहिँ अहिले यहाँका जनताहरू पनि मध्यनजर गरेको देखिन्छ। त्यो भएको हुनाले माननीयज्यूले यो रिबन काटेको भोलिपल्टदेखि चाहिँ हामी गाउँ छिर्छौँ।
भनेपछि यो पुलमा जतिको बनाउन सकियो सबै श्रेय चाहिँ हर्क साम्पाङलाई दिन चाहनुहुन्छ।
त्यो त एकदम हामी त एउटा त्यसको नेतृत्व गर्ने जुन एउटा पुल बनेर हामी त्यसको एउटा केरिवान मात्रै गरे हो। यसलाई हामीले अलिकति विस्तार गर्ने, हामीले केही यहाँ आएर खटेको मात्रै हो। मैले अघि पनि भने नि तपाईँलाई, तपाईँको यदि यो पुल हर्क साम्पाङको नेतृत्वमा बन्दैन थियो भने चाहिँ हामी पहिले नै बनाउन सक्थ्यौँ होला नि त है। तर हामीले त्यो कुरोमा हामीले कल्पना पनि गरेनौँ, त्यो कुरोमा हामीले सोच्दा पनि सोचेनौँ। जब अहिले श्रम संस्कृति पार्टीमा आइसकेर हामीले श्रम गरिराख्दा चाहिँ हामीले यो कन्सेप्टमा कहाँदेखि हामीले यो पुल बनाउनुपर्छ, स्थानीयसँग सोध्यौँ, स्थानीयले गर्नुपर्छ भनिसकेपछि र त्यो कुराहरूमा पनि नभइकन जुन यो ठाउँमा चाहिँ आवश्यकता छ भन्ने कुरो चाहिँ हिजो 8 वर्ष अगाडिदेखि लठलिङ्गै भएका पुलले पनि भन्छ। त्यति बेला पनि त इन्जिनियरहरूले नाप्दा स्थानीयले हेर्दाखेरि यहाँ चाहिँ आवश्यकतै परेको हुनाले चाहिँ यहाँ पुल बनाउनुपर्छ भन्नुभयो, तर त्यहाँ लठलिङ्गै छोड्नुभयो। माननीयज्यूले यो जुन एउटा यो खानेपानीको ट्याङ्की बनाइराख्नु भएको छ, त्यो नबनाएको भए यो पुल बन्दैन थियो। किनभने किन देख्दै देख्दैन थियो, यो खोलाभित्र थियो।
हो, देखिँदैन थियो नि त,
त्यो भएको हुनाले हिजो पनि हामीले दत्त मामासँग हाम्रो चाहिँ ललित सेन भाइसँग पनि कुरा गऱ्यौँ, यो ट्याङ्कीले चाहिँ यो गाउँको मुहार फेरेको हो भनेको मैले किन भन्नुभयो कि, अनि मैले यो पुल चाहिँ माननीयज्यू त्यहाँ नआउनु भएको थियो भने यो पुल बन्दैन थियो भनेपछि सबैजना चकित पर्यो।
छायामै पर्थ्यो होइन।
हजुर, छायामै पर्थ्यो नि। आज
र तपाईँ अब भनौँ न संस्कृति पार्टीको वडा नम्बर 4 को पार्टी अध्यक्ष पनि हुनुहुन्छ होइन। अब यो सङ्गठनलाई कसरी विस्तार गर्ने सोचमा हुनुहुन्छ? नयाँ नयाँ पार्टी हो होइन, हुन त सबैले थाहा पाइसकेका छन्, धरानमा त होइन समस्या छैन। कसरी सङ्गठनलाई अगाडि बढाउने र रिजल्ट निकाल्नेमा तपाईँको योजना के छ?
अब अहिले ठ्याक्कै हामी पुलमा छौँ। 4 नम्बर गठन त हामीले चैताको 20 गते नै गरिसकेका छौँ। त्यसको नेतृत्वमा मलाई अध्यक्ष दिनुभएको छ। अब मैले जाने अनुसार मैले गर्नुपर्ने कामहरू भनेको 4 नम्बरमा 11वटा टोल छ।
एउटा टोल गठन गरिसकेका छौँ। अब हामीसँग 10वटा टोल गठन गर्नु बाँकी छ श्रम संस्कृति पार्टीको। अब त्यसमा पनि मध्यनजर गरेर के चाहिँ हामीले सोच बनाउनु पर्छ भन्दाखेरि 4 नम्बर मात्रै जित्ने होइन कि, अब हामीले त नगरलाई जित्ने, नगर अध्यक्षलाई चाहिँ पहिलो भूमिकामा चाहिँ जिताउनुपर्छ अनि मात्र आफू जित्नुपर्छ भन्ने एउटा एक प्रकारको हाम्रो सोच पनि छ। अब त्यो चाहिँ मैले किन त्यसो भन्दैछु भन्दाखेरि मैले 4 नम्बर जित्नुभन्दा पनि धरान उपमहानगरपालिका जित्नु चाहिँ एकदम ठुलो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मैले 4 नम्बर जितेर जाँदाखेरि नगरको अध्यक्ष चाहिँ मेयर चाहिँ जितेन भने त्यहाँ मेरो काम केही पनि छैन। त्यहाँ मैले गएर त्यो के भन्छ नि एउटा नेपालीको उखानमा लातको सेरोले हेर्छ मात्रै, काम केही पनि गर्दैन भने जस्तो मात्रै हो। त्यो भएको हुनाले वार्ड जित्नु सँगसँगै नगरलाई चाहिँ जिताउनुपर्छ भन्ने हामीले जान्दो सक्दो भूमिका चाहिँ खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो भूमिका भनेको हामीले 4 नम्बरमा भएका टोल गठन पूर्ण रूपमा गठन गरिसक्नुपर्छ पहिलो कुरो, र त्यहाँका स्थानीयको सोच र विचारसँग हामी घोलमेल हुन सक्नुपर्छ भन्ने मेरो सोच छ।
भनेपछि स्थानीय तहमा तपाईँको पनि उम्मेदवारी रहन्छ, तपाईँ उठ्नुहुन्छ पार्टीबाट?
त्यो यस्तो छ, अब पार्टीले मलाई विश्वास गरेर टिकट दियो भने उठ्ने हो मैले मेरो खुट्टालाई उठाएर मेरो जिउलाई बोकेर उठ्ने होइन। पार्टीले मलाई विश्वास गर्छ, यत्तिको क्यान्डिडेटले गर्छ भन्छन् भने मैले उठ्ने हो। होइन मभन्दा राम्रो व्यक्ति आउँछन् 4 नम्बरलाई हाँक्ने भन्ने खालका पार्टीका सोच र विचारसँग जोडिन्छन् भने त्योसँग मेरो भन्नु केही पनि छैन।
अब अगाडि नै मान्य साम्पाङले प्रस्तावित 4 को अध्यक्ष चाहिँ अस्मिता राई हुनसक्छ है भनेर सामाजिक सञ्जालमा उहाँले आउट गर्नुभएको थियो नि, यो बारे तपाईँको धारणा के छ?
त्यसमा मैले नबोल्दै राम्रो हुन्छ होला। किन भन्दाखेरि मैले 4 नम्बरको बारेमा म यहीँ नै जन्मेर म यत्रो भइसकेको मान्छे, यसमा म पुख्त छु। 4 नम्बर के हो र 4 नम्बरलाई कसरी लैजानुपर्छ, 4 नम्बरभित्रको विकास कसरी हुन्छ र 4 नम्बरले के मागेको छ भन्ने कुरो माननीयज्यूलाई
त्यो बारेमा नजिक तपाईँ धेरै हुनुहुन्छ।
मैले भने त जनताले अनुमोदन गर्नुपर्छ। जनता मसँग छ भने मैले बोल्ने हो, जनताले भन्ने हो। 4 नम्बरको वार्ड अध्यक्ष माननीयज्यूले लेख्नुभयो, त्यसमा मलाई कुनै पनि गुनासो छैन। मैले अहिलेसम्म एक वचन बोलेको पनि छुइनँ। धेरैजना तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले आएर मलाई भन्नुभयो यो दुईटामा के हो तपाईँहरूको भन्दाखेरि मैले अहिलेसम्म कमेन्ट गरेको छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो प्रोफाइल चेक गरेर हेर्न सक्नुहुन्छ। र बहिनीले पनि त्यस्तो केही भन्नुभएको छैन। कारण के छ त भन्दाखेरि उहाँ र म एउटै हो। बहिनी पनि
बहिनी पनि को चाहिँ चाहना अपेक्षा छ भन्ने कुरा बुझियो।
त्यो होइन, उहाँले अहिलेसम्म फिल्डमा आएर उहाँले भन्नुभएको छैन। ठिक छ, उहाँहरू आएर म गर्छु भन्छन् भने त मेरो लागि त सबैभन्दा त्यही नै सौभाग्य। किन त्यसो मैले त्यसो भन्दैछु भन्दाखेरि 4 नम्बरको भौगोलिक हिसाबले हेर्ने हो भने धरानको सबै वार्ड जोड्दा पनि सबैभन्दा ठुलो वार्ड पर्छ यो। अब विकासको क्रममा जाने भने नगरले बजेट दिने भनेको 1 करोड 10 लाख, 9 लाख, 11 लाख, 12 लाख दिने हो। अब त्यो भनेको तपाईँको त्यहाँका कर्मचारी पाल्नु पनि पुग्दैन। विकास यहाँ कहाँदेखि गर्ने त? जस्तो अहिले यो विकास हो, यो विकास राज्यले लगाएको भने 4 करोडको विकास हो सर यो। तर हामीले माननीय हर्कराज राईज्यूको नेतृत्वमा हामीले संसारभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो बालबच्चाको आफ्नो पेट काटेर एक छाक काटेर दिएका जुन एउटा श्रमले बनाएका पुल आज यो छ भनेपछि त राज्यले त यो गर्दैन भनेको कारण के त भन्दाखेरि 4 नम्बरमा विकास गर्नुको लागि त्यो वडा अध्यक्ष त्यति साह्रो चाहिँ त्यहाँ इन्भल्भ भएको हुनुपर्छ।
तपाईँको कुरा सुन्दा त लास्टमा वडा अध्यक्ष हुनुभन्दा नहुने बेस्ट भन्ने बुझियो त, के हो यो?
यो तपाईँ त्यसरी पनि बुझ्न सक्नुहुन्छ। 4 नम्बर तपाईँले पनि त सुन्नु भएको छ नि, 4 नम्बर भनेको तपाईँको वार्ड अध्यक्ष भयो भने सबैभन्दा अगाडि गाली धेरै खाइने ठाउँ हो सबैभन्दा।
हो, थाहा छ, थाहा छ।
किन म वार्ड अध्यक्ष भएँ भने पनि मलाई गाली गर्छ, मलाई थाहा छ। यदि म भइनँ भने पनि त्यसलाई म उख्रोपात बनाउँछु, त्यो त सबैलाई थाहा छ नि, त्यो त कन्फर्म हो नि।
हो, यो भएन त्यो भएन, यहाँ भएन यहाँ आऊ त्यहाँ आऊ, होइन, यहाँ हेर त्यहाँ हेर, शिक्षा स्वास्थ्य
म इनकेस हजुर, म इनकेस 4 नम्बरको वार्ड अध्यक्ष भइनँ भने त्यो वार्ड अध्यक्षले ढुङ्गा बोक्नुपर्छ। यदि त्यो वार्ड अध्यक्षले ढुङ्गा बोकेन भने त्यसलाई म 5 वर्ष म दुःख दिन्छु, त्यो लेखेर राख्नुहोस् त। म जुरुक्कै उठेर त्यसै घरमा गएर बिहानैदेखि म त्यससँग ढुङ्गा बोक्छु, 5 वर्ष म पनि कन्फर्म ढुङ्गा बोक्छु र त्यसलाई पनि बोकाउँछु। चाहे अस्मिता बहिनी होस्, एकदम एकदम, चाहे त्यो अस्मिता बहिनी होस्, चाहे अन्य एबिसिडी नाम भएका व्यक्ति आउन्, मलाई त्योसँग ठुलो कुरो होइन।
भनेपछि एक्सन ओरिएन्टेड हुनु पर्यो, होइन? हजुर।
उहाँहरूलाई म फुलमाला लाएर स्वागत गर्छु, रुएर होइन हाँसेर स्वागत गर्छु। तर उहाँहरू जितेको भोलिपल्टदेखि 5 वर्ष म पनि उहाँहरूसँगै ढुङ्गा बोक्छु, तर उहाँहरू राजी हुनुपर्छ। मेरो त्यो कुरा चाहिँ त यो एकदम चुनौती।
भनेपछि चुनौती छ हुनको लागि।
र मलाई पनि यदि इनकेस म पनि भएँ भने मलाई पनि चुनौती छ। तर मेरो मुद्दा भनेको चाहिँ एउटै मात्र मुद्दा छ। म 4 नम्बरवासीलाई झुकाएर भोट जित्नेवाला पनि छुइनँ र 4 नम्बर बासीलाई म झुकाएर भोट माग्नेवाला पनि छुइनँ। कारण मेरो एउटै मात्रै मुद्दा छ, यो जति भएका खनेका बाटा छन् त्यो बाटोलाई मर्मत सम्भार बाहेक म केही पनि गर्न सक्दिनँ। त्यो भनेको मैले मुख्य एजेन्डा मेरो त्यो हुन्छ।
बाटो मुख्य विषय रह्यो यहाँको।
म अरू एउटा एबिसिडी केही पनि काम गर्दिनँ। म खानेपानी लिएर घरमा लगाइदिन्छु भन्दिनँ, तपाईँहरूको बाटोघाटो म कालोपत्र गरिदिन्छु भन्दिनँ। मेरो मुद्दा भनेको ड्रेन खन्ने 5 वर्षमा जति अहिले 4 नम्बरभरि खनेको बाटोका ड्रेन छ त्यो 5 वर्षमा पुरा गर्ने काम मेरो। त्योभन्दा म एकछिनको भाँच्दिनँ पनि, उता गर्दिनँ पनि। मलाई उहाँहरूले
एजेन्डा यही हो, भोट दिनु मन लागे दिनुहोस्, नदिनु मन नलागे हराउनुहोस्, सिद्धियो।
नदिनु, नदिनु। म जुनै पनि तपाईँको पार्टी हुन्छ अथवा स्वतन्त्रदेखि उठ्छु, म जित्छु जित्दिनँ मलाई थाहा छैन, तर उठ्नु चाहिँ म कन्फर्म उठ्छु
हस्, धन्यवाद। हस् हस्। उठ्न चाहिँ फेरि उठ्ने नै कन्फर्म, फेरि अन्तिममा पो राम्रो खुलासा गर्नुभयो त।
एकदम एकदम। त्यसमा दुमती छैन, विमती छैन। म पार्टीले मलाई विश्वास गर्छ, टिकट दिन्छ, ओके, छैन रहन्छ रहन्छ।
ओके, दिएन भने पनि मेरो उम्मेदवारी रहन्छ। 4 नम्बर वार्डले जिताउनुपर्छ।
4 नम्बरका जनताले भनेअनुसार। फेरि जनताले तपाईँ हुँदैन भन्छन् भने म उठ्नु पनि छैन। यो तपाईँले ठ्याक्कै मलाई पछि चुनावमा पनि भन्न सक्नुहुन्छ तपाईँले।
हस्, धन्यवाद।
चाहिँ दार्चुला पार्ट 2 भनेर पनि लेख्नुपर्छ भनेर भन्नुभएको छ। सायद यो दार्चुला पार्ट 2 कै नाममा आउँछ होला सर।
भनेपछि यो पुललाई दार्चुला पार्ट 2 भनेर अब चिन्नुपर्ने भयो।
एकदम यो त दार्चुलामा त समथिङ तुइन पनि थियो, तर यहाँ त यहाँका बच्चाहरू खोलाले बगाएर मार्दाखेरि यहाँ तुइन पनि थिएन। अब यहाँ मान्छेले कथा गर्यो भन्छन् होला, यहाँका हाम्रा दिदीबहिनीहरूले नग्न शरीर लिएर पनि घर पुगेका छ। यो खोलाले जति भएको उहाँहरूको लुङ्गी साडी जस्ता चिजहरूलाई बगाइदिएर उहाँहरू चाहिँ तपाईँको चाहिँ केराको पातले छोपेरसम्म पनि घरमा पुगेका दिनहरू हामीले देखेका छौँ। त्यो भएर पीडा हामीलाई त्यहाँ चाहिँ एकदमै धेरै पीडा भएको,
भनेपछि बाढी आयो, बाढी खोला तर्दाखेरि कपडा पकाइदियो
कपडा बगाइदियो। र उहाँहरूले चाहिँ एकपल्ट होइन, फेरि एकजना होइन, यहाँ दुई तिनजना आमाहरूको चाहिँ तपाईँको त्यसरी लुगा बगाएर अब त्यसो गरेर 12 वर्षको छोरी गुमाउने पनि यहाँ हुनुहुन्छ। 12 वर्षको आफ्नो छोरी चाहिँ तपाईँको चाहिँ बालुवाले पुरेको भेट्नु व्यक्ति हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ। भनेको उहाँहरूको दिनचार्य कसरी गएको होला यही खोलाले?
यही खोलाले।
फेरि धेर पनि भएको छैन, आज 9 वर्ष मात्रै हुँदैछ। त्यही भएर हामीले चाहिँ यो ठाउँको पुललाई चाहिँ जति सके छिट्टो बनाउनु पर्छ भन्ने नै हामीलाई थियो। र त्यो भएको हुनाले सुनमा सुगन्ध चाहिँ हाम्रो माननीय हर्कराज राईज्यूले थपिदिनु भयो। उहाँले ठ्याक्कै देख्दाखेरि यो पुललाई बनाउनु पर्छ भन्नुभयो र हामी न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू र मेरो नेतृत्वमा चाहिँ यो पुल बनाउन हामी सफल भयौँ। तर हामीले चाहिँ एउटा खम्बा भएर उभि मात्रै दिएको, तर जति माननीयज्यूले हामीलाई यहाँ नआए पनि माननीयज्यूले चाहिँ तपाईँको दार्चुलाको पैसालाई ब्लक नगरिदिएको भए थियो भने हामी यो पुल बनाउन सक्दैनथ्यौँ। उहाँले सही टाइममा उहाँले बुझेर उहाँ यहाँ आइपुग्नु नसके पनि उहाँले अब मैले चाहिँ यसो गर्नुपर्छ भनेर उहाँको राजनीति यहाँ भएको हुनाले यो पुल बनाउन हामी सक्सेस भएको।
सफल भयो।
त्यो कुरो हामीलाई नभने पनि हामीले हृदयदेखि बुझेका छौँ कि त्यति त हामी पनि बुझ्छौँ नि।
र यो वाबु कहाँनिर रहन्छ, कसरी?
वाबुक ठ्याक्कै हाम्रो यो माथि अब यसको एउटा प्लेट आउँछ, त्यो प्लेटमा ठ्याक्कै टुप्पीमा बस्छ।
वाबु पनि फलामकै हुन्छ।
सबै यो आल्मुनियम समथिङ के को होला, तर मुनि चाहिँ हामी त्यो वेल्डिङ गर्नुको लागि फलामे लाउँछौँ।
ए
र यो दुईपट्टिको वाबुकहरू हाम्रो तल बनाइसक्नु भएको छ। बनाइसकेको अस्तिको 4 दिन भन्नुभएको थियो, सायद अब भोलि त्यो वाबुक हामी ल्याउँछौँ, लिएर अब त्यो पनि राखिहाल्छौँ छिटै नै। अब हाम्रो अलिकति ढिलो भनेको त्यो शिला मात्रै हो।
शिला कहाँनिर रहन्छ?
शिला त हाम्रो सबै पल्लो पारी भित्तामा, पारी अहिले जुन अहिले त्यहाँ निर्माण हुँदैछ त्यो ठाउँलाई चाहिँ हामी ढलाइ गरेर हामी शिला त्यहाँ राख्छौँ।
पारी। यहाँनिर अब त्यो के भन्छ 4 नम्बर वार्डको लागि जाउँ न बोल्दै उतै। 4 नम्बर वार्डको लागि चाहिँ जग्गा पनि के भन्छ साकेलाको लागि प्रदान गर्ने भनिएको थियो, उता पर दुईवटा रुख भएको नेरी होइन, त्यो के छ कुरो?
हजुर हजुर,
यो दुईवटा रुख भएको नेरी के छ?
त्यो अहिले यस्तो छ तपाईँको, हामी ठ्याक्कै अहिले म अघि पनि मैले भने म अहिले एक्लै छु, न्यू वर्तमान वार्ड अध्यक्ष नगरतिर जानुभएको छ। अब यो सकेपछि यसको शिलान्यास पछाडि चाहिँ हामी त्यहाँ कागज गर्छौँ, कागज गरेर अनि त्यसलाई तटबन्धन गर्नेदेखि लिएर त्यसको घेरा बारादेखि लिएर अनि हाम्रो राईहरूको परम्परा अनुसार तपाईँको ढोल झ्याम्टा समथिङ थुप्रै कुरो छ नि त्यसको, त्यसलाई अब ठान ठपाना राख्ने। अनि हाम्रो लिम्बू कल्चरको चाहिँ तपाईँको त्यो के सरप बगाउने समथिङ के के भन्दो रहेछ।
राई र लिम्बूको मात्र किन भयो, अरूको नराख्ने, अरूको हुँदैन केही पनि?
यस्तो छ नि सर, तपाईँ ग्राउन्डमा पस्दाखेरि जुन जुन समुदायको पसेको छ त्यही नै हुन्छ होला नि।
अब यहाँ हाम्रो राई र लिम्बू मात्रै छ, अब अरू समुदाय त आउँदैन कि उहाँहरू आउनु पर्यो। त्यो समुदाय को को समुदायलाई आउनुभयो भने त हामी राख्छौँ नि।
आउनुभयो भने
त्यहाँ आएको विभिन्न नेपालमा भएका जति भएका हाम्रा जातीय छ उहाँहरू आउनुभयो भने हामी अटाउँछौँ त्यो सानो ठाउँमा। तर उहाँहरूलाई खोज्दै जानु त म सायद सक्दिनँ होला। अब अहिले त्यसै पनि म व्यस्त छु। अनि त्यो भएको हुनाले त्यो राई र लिम्बूको राखेपछि अर्को एउटा कन्सेप्ट चाहिँ के आएको छ भन्दाखेरि शिवजी नै राख्ने भन्ने पनि एउटा सोच चाहिँ आएको छ मेरो। अब तर उहाँहरूले पनि आउनुपर्छ, उहाँहरूले पनि सहकार्य गर्नुपर्छ। अब लिम्बूको समुदाय पनि उहाँहरू आउनुहुन्छ, राईको समुदायहरू पनि उहाँहरू आउनुहुन्छ, तर अरू समुदाय चाहिँ मैले खोज्ने कता भन्नुहोस्,
त्यही भएर अलि अप्ठ्यारो भइरहेछ।
एकदम अप्ठ्यारो मलाई त।
भोलि अब यसो हेर्दाखेरि ए राई र लिम्बू मात्रै गरेछ नि यहाँनिर भन्ने पनि मान्छेले भन्न त भन्छन् नि,
होइन, त्यो त मान्छेको साँगुरो मन हो एकदम मान्छेको।
अभियसली भन्छन् होइन यो त।
मैले भने नि तपाईँलाई, तपाईँले मलाई अहिले जे देखिराख्नु भएको छ नि, तपाईँले त्यसको मात्रै वर्णन गर्ने हो। मलाई अहिले तपाईँले दुनियाँ सोद्धाखेरि म हुँदिनँ। किन हुँदिनँ भन्दाखेरि म जस्तो छु म त्यस्तै हो नि त, होइन? हजुरलाई पनि मैले त्यसरी नै देख्ने होला। मलाई जहाँसम्म लाग्छ मान्छेले धेरै कुरा भन्छन्। अब अहिले तपाईँलाई अहिले भर्खरै मात्रै चलेको एउटा हावाकै कुरा गरौँ। हामी जुन पुल बनाइराखेका छौँ, हामी पुल बनाउनुमा व्यस्त छौँ। अहिले बजारको राजनीति भनेका दुईवटा राजनीति धेरै तत्त्व, निना चन्द्र राई र धनबहादुर राईको। अब कसैले के के भने, कतिले के भने, मलाई पनि मुख त चिलायो नि, तर मैले बोल्नै हुँदैन। अनि यस्तो चिलायो मलाई, त्यो मलाई कहिले त नि मलाई त्यो सिस्नो काटेर मेरो मुखमा हिर्काउनु जस्तो लाग्यो। राजनीति त्यस्तो हुँदो रहेछ। अनि हाम्रा माननीयज्यूले के के गर्नुभयो त्योतिर म जाँदिनँ। हाम्रो केन्द्रीय सदस्यज्यूहरूले जुन एउटा बोलेका शैलीहरू देख्दाखेरि होइन दुःख पनि लाग्छ। एउटा श्रम संस्कृति पार्टीमा एउटा इमान्दारिताको कुरा गर,
नामै भनौँ न पूर्ण गतराजजी,
पूर्ण गतराजीको कुरो सुन्दाखेरि चकित लाग्यो मलाई। उहाँले भन्नुभयो धनबहादुरको के छ योगदान? वास्तवमा भन्दाखेरि धनबहादुरको योगदान चाहिँ के छ त? म त धनबहादुर त जहिले पनि ढुङ्गा बोकेको देख्छु। अब ढुङ्गै बोक्नु धनबहादुरको गल्ती रहेछ भने मेरो भन्नु केही पनि छैन। फेरि मैले निना चन्द्र सरलाई पनि नराम्रो भन्नु खोजेको होइन। निना चन्द्रज्यूलाई त माननीयज्यूले त प्रदेशको मन्त्री पो बनाउँछु भन्दैछ। यहाँ फेरि मान्छे चाहिँ तपाईँको उता सुनको लकेट देखाइराखेको छ, यता मकैको खोयामा झुन्डिराखेको छ, यता नगर अध्यक्ष हुन्छु भन्दैछ, उता प्रदेशको मन्त्री। म 4 नम्बरको वार्ड अध्यक्ष ल नभइकन मलाई प्रदेशको मन्त्री भन्नु, म त तपाईँको पैसा पनि खर्च गर्छु, कति करोड लाग्छ पैसा पनि खर्च गर्छु, तर मलाई पार्टीले विश्वास गरेर दिनु पऱ्यो नि। अनि माननीयज्यूले चाहिँ प्रदेशको मन्त्री बनाउँछु भन्दैछन्, अनि केही साथीहरूको झुन्डाले चाहिँ निना चन्द्र चाहिँ धरान उपमहानगरपालिकाको मेयरै हुनुपर्छ भनेछ। कि मेयर सबैभन्दा ठुलो हो त, प्रधानमन्त्री जस्तै हो त? होइन नि।
स्थानीय सरकारको त प्रधानमन्त्री जस्तै हो नि त।
अरे बाबा, तर प्रदेश सरकारको त सभासद भनेको त त्यसको उचाइ नै अर्को हो नि त। अनि यहाँ मैले बुझ्न नसकेको कुरो मैले अघि पनि भने नि, यहाँ मकैको खोयामा बाँदर जस्तो लडिराखेको छ, उता सुनको लकिरै राखिदिएछ, उता मकैको खोयामा बाँदर जस्तो जुधिराखेको छ। मलाई त यो त एउटा झुन्डा त बाँदरको सङ्गे दिनु मन लागिरहेको छ कि त्यो मकैको खोया हुन्छ नि, त्यहाँ एक दुईजना छ, त्यहाँ झुन्डिराखेको छ भनेको कारण त्यहाँभित्र धेरैवटा रहेछ। भनेको मलाई जहाँसम्म लाग्छ निना चन्द्र राईज्यूले धरान उपमहानगरपालिकाको अध्यक्ष होइन के, त्यो अध्यक्षको सपोर्टमा चाहिँ अरूले केही लाभ लिनु खोज्दैछ, मलाई जहाँसम्म लाग्छ त्यो लाग्छ। अब यहाँ त यति साह्रो तपाईँको तरङ्गा ल्यायो, हामी त यहाँ खोलामा हेर्छौँ, यसो हेर्छौँ है, बेलुका गएर एकछिन हेर्छौँ, यहाँ यसो घाम लाग्दाखेरि हेर्छौँ। अरे 2 हप्ता त तपाईँको त्यसले नै सामाजिक सञ्जाल ततायो, हेर्नुहोस् त, नेपालीको कामै रहेनछ। अब तपाईँ हामीले बुझ्ने कसरी त? अब यहाँ त जनतालाई त यति भ्रम चिर्यो, यति भ्रम चिर्यो है। निना चन्द्रलाई चाहिँ तपाईँको चाहिँ मेयर नदिनु भनेको चाहिँ हामी सबै स्वतः भड्किनु, त्यस्तो पनि हुन्छ राजनीति। हामी पनि कुनै पार्टीदेखि आएको, हामीले अर्को पार्टीलाई गाली गऱ्यौँ न त, अहिले पनि गर्दैनौँ। र भोलि गएर श्रम साथी पार्टीलाई छोडेरै जानु पऱ्यो भने पनि यो मुख हेरिराख्नुहोस्, म कहिले पनि गाली गर्दिनँ। किन भोलि गएर म त्यहीँ फर्केर पनि आउन सक्छु होइन, अरू पार्टीमा जान्छु। हामी सबै हिजो अरू पार्टी चारेर आएको। हर्क साम्पाङ बाहेक, माननीय हर्क साम्पाङ बाहेक अरू सबै पार्टी जोटेर आएको, कसैले गफ गर्नु पर्दैन। हिजो सबै पार्टी, कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही राप्रपा भएर आएको हो नि। अहिले सबै बलेकै आगो ताप्न आएको। अब देशमा श्रम संस्कृति पार्टीले केही गर्छ भनेर हतार हतार हाम फाल्नेको भिड त लागेको हो नि। हिजो चुनावभन्दा अगाडि कोही थियो? कोही पनि थिएन। धेरैजना मान्छेलाई मैले पार्टी छोड्नुहोस्, चुनावभन्दा अगाडि एक भोट भए पनि आउँछ भनेर भन्दा नमान्नेहरू अहिले हामी पार्टी छोडेर आउनु तयार छौँ भने थुप्रै छ त।
त्यो भएको हुनाले दुःख लाग्छ। श्रम संस्कृति पार्टीका
भनेपछि निष्कर्षमा बलेको आगो ताप्नु आउने सबैजना हो।
सबैजना त्यो धनबहादुरजीलाई जसले लाङ्छना लगाइराख्नु भएको छ उहाँ पनि सक्षम हुनुहुन्न, किनभने उहाँहरू पनि सबै अरू पार्टीका सदस्यता लिएरै आउनुभएको, त्यो फ्याँकेरै आएको हो नि। अब भोलि गएर यो पार्टीलाई छोडेर अर्को पार्टीमा जाँदाखेरि पनि उहाँहरू त्यस्तै हुने हो नि। उहाँले त खुलेरै भन्नुभयो त, हर्क साम्पाङ र धनबहादुरलाई त म हराउनु भोलिदेखि निस्केँ भनेर भन्नुभयो त। कतै बाटोमा भेट्यो भने हामी पनि सोध्छौँ कतिजनालाई चाहिँ नि कभर गरिसक्नु भएन, हामीलाई पनि सोध्नु मन लागिरहेको छ, यो पुल चाहिँ सकोस् अनि हामी सोध्नु जाउँ भनेर सोचिरहेको छौँ।
हुन्छ, हस्, धन्यवाद, हस् समय र संवादको लागि।
हस्, धन्यवाद, धन्यवाद।